ल नमस्ते गाइस, म चाहिँ अहिले यो महोत्तरी जिल्लाको बनौटा बलुवा गाउँपालिका बनौटामा आइपुगेको छु। यहाँ चाहिँ छठको लागि सबैलाई छठको शुभकामना, सबैलाई welcome छ। मेरो चाहिँ युट्युब च्यानलमा सबैलाई स्वागत छ होइन। म चाहिँ यो अहिले बनौटामा यहाँनिर हेर्नु होला गाइस, अहिले चाहिँ एकदम छठको रौनक एकदम बढाएको छ। अब आज छठ पूजा बेलुका यसरी यस्तो बनाइरहनु भएको छ। ल हेर्नु होला गाइस, यो चाहिँ महोत्तरी जिल्लाको बनौटा बलुवा नगरपालिकामा छठको लागि यस्तो धुमधामसँग चाहिँ पोखरी सजाइएको छ। यहाँनिर छठी माईको पूजाको लागि भक्तजनहरूले यसरी मजाले आफ्नो गरेर चाहिँ यसरी गर्नु भएको छ। छठी माईले सबैको रक्षा गरून्, कल्याण गरून्। ल हेर्नु होला कस्तो लाग्छ भिडियो, तपाईँहरूले लाइक कमेन्ट र सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। यो छठी माईले सबैको रक्षा गरून्, सबैको कल्याण गरून्। यहाँनिर चाहिँ यसरी सजाइएको छ यो पोखरी, यति ठुलो यति भयङ्कर पोखरी छ यहाँनिर। पोखरीमा चाहिँ यसरी भक्तजनहरूको लाइन लगाएर ल हेर्नु वारिपारि चाहिँ सजाउने क्रम जारी नै रहेको छ। अझै पनि यो पुरा भइसकेको छैन। यो चाहिँ अहिले यति बेलाको समयमा भर्खर यहाँ 3:30 भएछ भएको छ। यो बेलुका रमाइलो हुन्छ। यहाँ चाहिँ गेटहरू यसरी बनाइएको छ यो चाहिँ। र अब यहाँबाट जाउँ हेर्दै, अब यसरी बस्नको लागि ल यतातिर चाहिँ यो मन्दिर छ, यी मन्दिरहरू यसरी सजाइएको छ यहाँ। अब राति यहीँ सुत्ने यहीँ बस्ने भएर चाहिँ यसरी पराल राखेर यसरी ल हेर्नु होला गाइस, यहाँनिर यस्तो मजाले यहाँनिर सजाइएको छ बनाएर।
गोर लाग्ने त हनुमानजी।
ल बार सजाएर छठी माईको अब यहाँनिर यसरी
हनुमानजी सबके देख के गोर होते रहते
भक्तजनहरूको एकदम घुइँचो लागिरहेछ यहाँ। ल हेर्नु होला कस्तो लाग्छ तपाईँहरूलाई यो भिडियो हेरेर, लाइक कमेन्ट र सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। छठी माई छठी माई छठी माईले सबैको रक्षा गरून्। यो धेरै ठुलो पोखरी छ यो, हेर्नु होला। यहाँ हामीले टाढाबाट देखाइरहेको छु। यहाँबाट हेरौँ यहाँ के रहेछ। ल हेर्नु होला गाइस, त्यहाँ मजाले यसरी सजाइएको छ यहाँनिर भक्तजनहरू सजाएर। ल अब यता जाउँ, यता आउने मान्छेहरूको घुइँचो छ। यो भित्रबाट यहाँबाट हिँड्न सक्ने अवस्था छैन। यो चाहिँ अब आज रातभरि भोलि बिहान सूर्योदय नहुन्जेलसम्मलाई हो र अब रातभरि यहाँ पूजा हुन्छ। सबैले यसरी पूजा गर्नुहुन्छ यहाँ। ए छठी माईको आज। ल यतातिर चाहिँ यो नाचगान चलिरहेको छ। विघ्न ल यहाँदेखि यसरी सजाइएको छ। यो अझै सजाउने क्रम यहाँ जारी नै रहेको छ, अझै सजाउनुहुन्छ। रक्षा गर छठी माई। मैले यो चाहिँ एक पोखरी एक खनको लगाइसकेको छु। र यतापट्टिको यो पूर्व पश्चिम गेट यस्तो छ। यहाँनिर चाहिँ यहाँ भक्त यसरी गर्नुभएको छ। छठी माई छठी माई। अब यहाँ केटा यसको रौनक के छ कस्तो छ भन्ने कुरोहरू चाहिँ हामीले बेलुका हेर्नेछौँ। भरे बेलुका देखिन्छ। अब यो रमाइलो अहिले चाहिँ साँझ उज्यालै छ, त्यति उ छैन होइन। यता पसलहरू राखेको छ, यता केटाकेटी उफ्रिरहेको छन्। ल हेर्नु गाडी, खानेकुराहरू यहाँ भयो लाएर बच्चाहरूको यहाँ रमाइलो। गाई केटा बच्चा बच्चीको यी उफ्रिया छन्। यतापट्टि अर्को स्टलमा छ, यी सुरु भएको छ। यी यता पनि केटाकेटी त्यत्तिकै उफ्रिरहेको छन् यी। अब यता यी खानेकुराहरू चस्मा नहेर्नु होला। यता फेरि अर्को स्टल, यी पसल व्यापार गर्नेहरूको लागि, व्यापार गर्नको लागि पनि उ भएको छ। ल यताबाट जाउँ। ल यताबाट छिर्न सक्ने हेर्न सक्ने अवस्था छैन। ल हेर्नु होला गाइस। ल thank you. कस्तो लाग्छ भिडियो तपाईँले लाइक कमेन्ट र सब्सक्राइब गरिदिनु होला। भिडियो अन्तिमसम्म हेरिदिनु होला।